आजको यस कार्यक्रमका सभापति नेपाल प्रज्ञा प्रतिष्ठानका माननीय कुलपति गङ्गा प्रसाद उप्रेतीज्यू, प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र विशेष अतिथि माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीज्यू र समुपस्थित सम्पूर्ण प्राज्ञिक महानुभावहरू, भद्र महिला तथा सज्जनवृन्दमा हार्दिक नमन अर्पण गर्दछु। अहिले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेको के हो त, कस्तो हुन्छ भन्ने कुरो सुन्दासहरू, राई, महिला, एउटा भुजेल, एउटा खनालले वैदिक मङ्गलाचरण मन्त्रपुष्प वाचन गरेर जल थल तेज पवन आकाश नक्षत्र तारागणहरूमा चाहिँ नि शान्ति होस् भन्ने कामना गरे। भन्दाखेरि आएका ऋषिमुनि ब्राह्मणहरूले वाचन गर्ने स्वस्ति वाचन, जसलाई दलित भनिन्छ, जसलाई दास भनिन्छ, त्यस्ता महिलाहरूबाट मङ्गलाचरण गरे। यही हो सुन्दर गणतन्त्र नेपालको सुन्दर नमुना यही हो। र आज हामी 297औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको उपलक्ष्यमा आयोजना गरिएको नेपाली राष्ट्रियता र पृथ्वीनारायण शाह विषयमा हाम्रा प्रमुख संरक्षक सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको प्रवचन, मन्तव्य, उद्गार सुन्न हामी आतुर छौँ। त्यसैले म धेरै लामो बोल्दिनँ र यसमा पृथ्वीनारायण शाहप्रतिको दृष्टिकोण स्पष्ट हुनुपर्छ सबभन्दा पहिले। र पृथ्वीनारायण शाहका शाखा सन्तानहरूको चरित्र र व्यवहार हेरेर पृथ्वीनारायण शाहलाई मूल्याङ्कन गर्ने होइन। यो प्रसङ्गले पृथ्वीनारायण शाहको पनि कुरो आउँछ, नेपाल प्रज्ञा प्रतिष्ठानका संस्थापक कुलपति राजा महेन्द्रको पनि कुरो आउँछ, तर पृथ्वीनारायण शाहको कुरो आउँदैन, राजा महेन्द्रको कुरो आउँदैन, कोही पनि तर्सन पर्दैन। किन? भारतको नारा सत्यमेव जयते, नेपालको नारा वयम राष्ट्रिय जागृयाम पुरोहित। हाम्रो दिशा अग्रगमन हो, प्रतिगमन होइन। सिंहावलोकन गर्नुपर्छ, पछाडि फर्केर यसरी हेर्नुपर्छ, तर प्रतिगमन हाम्रो लक्ष्य होइन। वयम राष्ट्रिय जागृयाम पुरोहित, राष्ट्रको लागि हामी अग्रगमन गर्नुपर्छ। त्यस कारणले पृथ्वीनारायण शाहप्रतिको दृष्टिकोण स्पष्ट हुनुपर्छ। र पृथ्वीनारायण शाह कालजयी पुरुष हो। हामी यहाँ कालजयी गीत भन्छौँ, कालजयी गीत पनि हुन्छ, कालजयी लेख पनि हुन्छ, कालजयी पुस्तक पनि हुन्छ, कालजयी पुरुष पनि हुन्छ। कस्ता पुरुषलाई कालजयी बनाउने त, कस्ता पुरुषलाई कालजयी भन्ने? महाभारतको शान्ति पर्वमा एउटा सदुक्ति छ, कालस्य कारणम राजा कालो वा राजा कारणम यदि ते संशयो माभूत राजा कालस्य कारणम। राजा भन्नाले वर्तमान परिवेशमा नेताहरू जसले जनतामा निहित सार्वभौम सत्ताको परिचालन गर्छ त्यो हो राजा। अहिलेको प्रसङ्गमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका राजा अथवा राजा नभनौँ, शासन सत्ता बागडोर सम्हाल्ने सम्माननीय प्रधानमन्त्री केपी ओली। श्लोकले के भन्यो त, शान्ति पर्वले के भन्यो राजधर्म भन्दाखेरि राजाले समय निर्माण गर्छ कि समयले राजा बनाउँछ, यो बारेमा तिमीलाई शङ्का नहोस्, किनभने राजा कालस्य कारण, राजाले समय बनाउँछ, निर्माण गर्छ। पृथ्वीनारायण शाह समय र परिस्थितिलाई सृजना गर्न सक्ने, समय र परिस्थितिलाई आफ्नो काबुमा राख्न सक्ने कालो पुरुष हो। पृथ्वीनारायण शाह कालो पुरुष नभइदिएको भए हामीले अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यहाँ सुख भोग्न पाउँथ्यौँ, अन्त जनगण मनतिर जान्थ्यौँ होला। यसरी पृथ्वीनारायण शाहको मूल्याङ्कन गर्नुपर्छ। म धेरै कुरा बोल्दिनँ, तर तीनवटा चाहिँ कुरा बोल्न आवश्यक छ। त्यो के भन्दाखेरि पृथ्वीनारायण शाहको जुन आर्थिक नीति हो, त्यो आर्थिक नीतिलाई यसका 200 वर्षपछि माओ सेतुङले चीनमा नौलो जनवादी अर्थतन्त्रको रूपमा विकास गरेको छ। र आफ्नो अभियानमा बाधा पुर्याउने पुराना मान्यताहरूलाई बहिष्कार गर्ने पृथ्वीनारायण शाहको जुन सांस्कृतिक नीति हो, त्यसलाई माओ सेतुङले सांस्कृतिक क्रान्तिको रूपमा प्रयोग गरेको छ। र पृथ्वीनारायण शाहले नेपालबाट इसाईहरूलाई निकाले। इसाई धर्मप्रति पृथ्वीनारायण शाह कुनै वैरभाव थिएन। यी सात समुद्रबाट आएका फिरङ्गीहरू धर्म कर्म गर्ने साधु सन्त भनेका त जासुस गर्ने पो रहेछ। जासुस गर्ने, राजनीति गर्ने भनेर निकालेको हो, इसाई धर्म प्रयोग के अरे प्रचार गरे भनेर निकालेको होइन। पृथ्वीनारायण शाहले नेपालबाट इसाईहरूलाई निकास गरेको 200 वर्षपछि भारतमा महात्मा गान्धीले अङ्ग्रेजहरूको भारत छोड आन्दोलन गरे भने यो नेपाल चीनको पनि प्रेरणाको स्रोत हो, भारतको पनि प्रेरणाको स्रोत हो। तर अहिले नेपाल निरीह भएको छ। किन निरीह भयो? सबल राजनीतिक नेतृत्व छैन, सशक्त सक्षम प्राज्ञिक वर्गको अभाव छैन, त्यस कारणले नेपाल निरीह भयो। र अहिले केही वर्ष भयो नेपाल सरकारले प्रज्ञा प्रतिष्ठानलाई पृथ्वी जयन्ती मनाउने दायित्व सुम्पेको छ र पृथ्वीनारायण शाहको दायित्व सुम्पेको छ। प्रज्ञा प्रतिष्ठानहरूले चारवटा छन्, हामी तीनवटा भन्छौँ, चारवटा, किनभने रोनास्ट पनि यही कमलादीबाट विकास भएको चारवटा प्रज्ञा प्रतिष्ठान छ। चतुर्मुखी ब्रह्मा जस्तो आफ्नो आफ्नो सिर्जना गर्छ। र प्रज्ञा प्रतिष्ठान भनेको राष्ट्रको शिरकुल हो, राष्ट्रको प्राज्ञिक आवश्यकताको परिपूर्ति गर्ने संस्था हो। र अहिले भारतमा मोदी सरकार भन्छ, नेपालमा ओली सरकार। ओली सरकारले के भनेको छ? समृद्ध नेपाल सुखी नेपाली, समृद्ध नेपाल सुखी नेपालीको लागि हाम्रो होइन राम्रो मान्छे। तर राजनीतिक नारा दिँदैमा समृद्ध नेपाल हुन सक्छ? हुँदैन। राजनैतिक व्यक्तिहरूले मात्रै हुँदैन, प्राज्ञिक व्यक्तिहरूको भूमिका चाहिन्छ यहाँ। कसरी? नीतिले के भन्छ त? स्वस्ति प्रजाभ्यः, प्रजाको कल्याण होस्। प्रजा भन्नाले राजा र प्रजाको सन्दर्भमा प्रजा शब्दको उल्लेख आएको छैन यहाँ। प्रजा भनेको प्राणी, प्राणीको आधार प्रकृति र चराचर जगतको कल्याण होस्। त्यो चराचर जगतको कल्याण कसरी हुन्छ त? परिपालयन्ताम न्यायेन मार्गेन महिषा। महिषा भनेको महीपति, शासकहरूले यो मही पृथ्वीको न्यायपूर्वक पालन गर्यो भने चराचर जगतको कल्याण हुन्छ। र शासक वर्गले कसरी न्यायपूर्वक शासन गर्न सक्छन् त? गो ब्राह्मणेभ्यो शुभमस्तु नित्यम, गो ब्राह्मणेभ्यो शुभमस्तु नित्यम। अनि गो भनेको के हो? सर्वोपनिषदो गावो, सबै उपनिषदहरू गाई हुन्। उपनिषद भनेको वेदको निचोड हो, वेद भनेको सत्य ज्ञान हो, सत्य ज्ञान भनेको ब्रह्म हो। र त्यो ब्रह्ममा निष्ठ भएका, ब्रह्मको अनुष्ठान गर्ने जति पनि प्राज्ञिक व्यक्तिहरू हुन् ती हुन् ब्राह्मण। त्यस कारणले स्थित प्रज्ञा भएका, ब्रह्मनिष्ठ भएका प्राज्ञिक व्यक्तिहरूको सल्लाहबाट हामी शासकहरूले न्यायपूर्वक यो पृथ्वीको पालन गर्न सक्छ। त्यसपछि के हुन्छ? लोकाः समस्ताः सुखिनो भवन्तु। सम्पूर्ण वैदिक वाङ्मय राजोवाच ऋषिरोवाचबाट भएको छ। राजा भनेको शासक वर्ग, ऋषि भनेको प्राज्ञिक वर्ग। त्यस कारणले प्राज्ञिक वर्गको सहयोग बिना राजनैतिक व्यक्तिले मात्रै यो नेपाललाई समृद्ध नेपाल, सुखी नेपाली बनाउन सक्दैन। प्रज्ञा प्रतिष्ठान मैले अघि नै भने राजा महेन्द्रको नाम लिँदैमा नतर्सौँ हामी, हाम्रो अग्रगमन हो। राजा महेन्द्रले के भनेको छ? संस्थापक कुलपतिले, हाम्रा कवि लेखकहरूले आफ्नो ब्रह्मले देखेको कुरो कलमले बोकिदिए देशको ठुलो विकास हुनेछ भने के राजा महेन्द्रले अपराध गरे त? त्यो लाइनतिर जानुपर्छ। उसको राजनीतिको बाटो छोडिदिउँ हामीले, राजा महेन्द्रको राजनीतिको बाटो छोडिदिउँ र हाम्रा कवि लेखकहरूले आफ्नो ब्रह्मले देखेको कुरो कलमले बोकिदिए देशको ठुलो विकास हुनेछ भनेछ। त्यो कुरोलाई हामीले लिनुपर्छ। अब संरक्षक, प्रमुख संरक्षकको विवेक भइदिएन भने प्रज्ञा प्रतिष्ठानले प्राज्ञिक आपूर्ति गर्न सक्दैन। तर संरक्षक, प्रमुख संरक्षकको विवेक छ, प्राज्ञहरूको खुट्टा काम छ, हात काम छ, दिमागले काम गर्दैन भने त्यो विवेकले पनि काम गर्दैन। तर अहिलेको अवस्था कस्तो छ भने हाम्रा संरक्षक संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्री माननीय रविन्द्र अधिकारीजी युवा हुनुहुन्छ, युवा जोस हुनुहुन्छ। हिजो अस्ति एउटा अरिङ्गालको गोलो लगाइदिए टाउकोमा, तर जसले अरिङ्गालको गोलो लगाइदिए उहीतिर सर्यो अरिङ्गालको गोलो, जसले लगाइदिएको थियो उहीतिर फर्क्यो अरिङ्गालको गोलो। त्यसलाई प्रत्यङ्गिरा विपरीत प्रत्यङ्गिरा बाण उतै, जसले बाण हानेको थियो बाण उतैतिर फर्क्यो। अब युवा हुनुहुन्छ, भविष्यको प्रधानमन्त्रीको दावेदार हुनुहुन्छ, त्यस्ता युवालाई हामीले संरक्षक पाएका छौँ। अर्को कुरो, केवल कोरा राजनीति गर्ने नेता रुखो हुन्छ, नेताहरू कवि मनको हुनुपर्छ, हाम्रा प्रमुख संरक्षक सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी कवि मनको हुनुहुन्छ, कविता लेख्नुहुन्छ, चित्र कोर्नुहुन्छ, दर्शनको विवेचना गर्नुहुन्छ, धर्मको व्याख्या गर्नुहुन्छ, प्राज्ञिक विलासिता चाहनुहुन्छ, काव्यको साधक हो उहाँ। यस्ता कवि मन भएका मायालु प्रमुख संरक्षक हामीले पाएका छौँ। बाहिरका मान्छेले के भन्छ के भन्छ त्यो कुरा नसुनौँ। अहिले तिनैवटा चाहिँ चारवटा प्रज्ञा प्रतिष्ठानका प्राज्ञहरूको खुट्टा गोडा दरिला छन्। संरक्षक र प्रमुख संरक्षक विवेकी हुनुहुन्छ। त्यस कारणले अब हामीले भयम राष्ट्रिय जागृति प्रतिगमन होइन अग्रगमनतिर गएर यो राष्ट्रले चाहिँ चाहेको प्राज्ञिक आपूर्ति हामीले गर्न सक्नुपर्छ। अहिले चाहिँ नि हाम्रो प्रमुख संरक्षक र गोडा दरिला भएका, हात नकाम्ने, दिमाग ठिक भएका, स्थित प्रज्ञा भएका ब्रह्मनिष्ठ प्राज्ञिकहरू व्यक्तिहरू छन्। अस्ति नै हाम्रो संरक्षक संस्कृति मन्त्रीले भन्नुभयो, तपाईँहरूले पद पायो पद नपाएको जति सबै प्रतिपक्ष हुन्छ भनेर। त्यो बाटो हिँड्नेले के भन्छ के भन्दैन, किनभने बाटो हिँड्नेले के भन्छ के भन्दैन त्यसको कुरा नसुनौँ। अहिले ठिक्क बेला भएको छ, हामीले यो गणतन्त्र नेपालको यो चाहिँ प्राज्ञिक आपूर्ति गर्ने थलोका साधक हामीहरूले हामी अग्रगमनतिर चाहिँ लागेर यसको प्राज्ञिक उन्नयन गरौँ। अब हामीले हाम्रा संरक्षक माननीय संस्कृति मन्त्रीज्यूको उद्गार पनि हामीले सुनौँ र प्रमुख संरक्षक सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको निर्देशन पनि हामीले सुनौँ। अनि राजनैतिक व्यक्तिहरूको र्याङ र हामी प्राज्ञिक व्यक्तिहरूको ठ्याङ, र्याङ र ठ्याङ मिलेपछि बल्ल यो देश उभो लाग्छ। र आजको दिनमा 297औं पृथ्वी जयन्तीको अवसरमा, राष्ट्रिय एकता दिवसको अवसरमा हामीले यो प्रण गरौँ र सबैले चाहिँ स्वागत गर्दै, मैले कसैले उच्च बनाउन निचो बनाउन यो कुरो भनेको होइन, वास्तविक कुरो राजा महेन्द्रको उद्गारले हाम्रा कवि लेखकहरूले आफ्ना ब्रह्मले दिएको कुरो कलमले पोखिदिए देशको ठुलो विकास हुनेछ भनेर भनेको। शास्त्रले जे भन्छ शास्त्रको व्याख्या गरेको। त्यस कारणले चाहिँ नि यसमा कसैले पनि केही अन्यथा नमान्नुहोस्, हामी अघि बढौँ र यहाँहरूलाई फेरि स्वागत गर्छु। स्वागतम, स्वागतम, सुस्वागतम।